टक सोमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म कृष्ण लाउती। आजको हाम्रो यस कार्यक्रममा हङकङलाई आफ्नो कर्मभूमि बनाएर सामाजिक सङ्घ संस्थामादेखि लिएर क्षेत्रीय सङ्घ संस्थामा एकदमै गहन रूपले लागिरहनुहुने हाम्रो हङकङ नेपाली महासङ्घको उपाध्यक्ष, तमु एसोसिएसनका उपाध्यक्ष रिता गुरुङलाई म यहाँ समक्ष प्रस्तुत गर्न लागिरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रिताजी, welcome to हाम्रो बगैँचा डट कमको टक सोमा।
नमस्कार तपाईँलाई अनि सम्पूर्ण दर्शक महानुभावहरूलाई, त्यसै गरी धन्यवाद छ बगैँचा.कमलाई।
हङकङको बसाइ कस्तो छ तपाईँको? धेरै वर्ष भयो।
हङकङ बसाइ म 1997मा हङकङ आएको थिएँ। अब यहाँको बसाइ भनेको काममा जाने घर आउने होइन, त्यसको अतिरिक्त म सामाजिक कार्यहरूमा पनि संलग्न छ, त्यसले गर्दा बिजी छ लाइफ चाहिँ, अब एकदमै बिजी तरिकाले बितिरहेको छ।
एक किसिम बिजी पनि राम्रै हो नि, होइन र?
हो, म त्यसलाई पोजिटिभ नै लिन्छु, राम्रो हो।
तपाईँको सामाजिक सङ्घ संस्थाको जुन लगाव छ त्यसले गर्दाखेरि यहाँको महिलाहरूलाई पनि अलिकति जागृत भएको जस्तो महसुस भइरहेछ कि त्यस्तो लाग्छ तपाईँलाई? यस्तो भन्नाले
एकदमै कुनै पनि कुराहरूमा अगाडि बढ्नको लागि एउटा न एउटा प्रेरणाको स्रोत हुनुपर्छ होइन।
हजुर,
त्यसैले गर्दाखेरि अब उहाँहरूलाई पनि म चाहिँ एउटा प्रेरणाको स्रोत हो भनेर भनिरहनुहुन्छ र मैले पनि उहाँहरूलाई यसमा सामाजिक सेवामा भनौँ अथवा कुनै पनि विषयमा चाहिँ अगाडि आउनुपर्छ हामी महिलाहरू भनेर मैले भनिरहन्छु।
यो खुसीको कुरो हो। अब मलाई त तपाईँको परिचय, हङकङमा तपाईँको परिचय लुकाइराख्नुपर्ने आवश्यकता छैन, तर हाम्रो यो जुन टक सो हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो थाकथलो सहितको परिचय दिइदिनुहोस् न त।
नमस्कार अनलाइन मित्र, म रिता गुरुङ। मेरो जन्म हङकङमै भएको हो 1972मा र त्यसपछि मेरो नेपालमा घर चाहिँ बुवाको घर भनौँ, पहाड घर चाहिँ स्याङ्जा हो र मेरो पढाइ लेखाइ हुर्काइ बढाइ सबै पोखरामा भयो र मावली घर चाहिँ यता माथि कास्कीतिर पर्छ होइन। त्यसरी मेरो चाहिँ अब सबै कुराहरू नेपालको पोखरामा नै भएको थियो र पढाइहरू सम्पन्न भयो। त्यसपछि म नेपाल सरकारको एउटा कर्मचारीको रूपमा पनि म नर्सिङ पेसालाई अपनाएर काम गरेँ।
ए
अनि त्यस पछाडि यो 1997मा चाहिँ म यो हङकङ आइडीको सिलसिलामा म यहीँ जन्मेको भएर यो आइडी भयो, त्यसैले गर्दा म हङकङ आएँ। त्यसपछि हङकङमा नै छु, काम गरिरहेको छु र सामाजिक यो कार्यहरूमा पनि संलग्न छु।
हङकङको सामाजिक कार्यक्रमहरू त साह्रै व्यस्त हुन्छ, तपाईँ त प्राय जतै पनि देखिनुहुन्छ, कसरी मेन्टेन गर्नु सक्नुहुन्छ? अब पारिवारिक पनि मेन्टेन गर्नु पर्यो होइन, कामलाई पनि मेन्टेन गर्नु पर्यो।
हजुर, हो एकदमै। मेरो 12 घन्टा ड्युटी छ अहिले होइन। 12 घन्टाको ड्युटी सकेर र अन्य समयहरूमा चाहिँ मैले यो समयहरू मिलाउँछु। योभन्दा अगाडि चाहिँ मेरो धेरै सङ्घ संस्थाहरूसँग संलग्न भएको हुनाले समय मिलाउनको लागि एकदमै गाह्रो पर्थ्यो मलाई र यो साथीहरूलाई भनेर मैले चाहिँ अब मिटिङहरू, बैठकहरू, कार्यक्रमहरू चाहिँ यो समयको तालमेल मिलाउँथेँ। तर अहिले चाहिँ म अब दुईवटा मात्रै संस्थामा छु। एउटा चाहिँ यही हाम्रो तमुटियोल हङकङ भन्छ, तमु एसोसिएसन हङकङ भनेर बुझिन्छ र अहिले हङकङ नेपाली महासङ्घमा यो दुईवटा संस्थामा मात्रै सक्रिय रूपमा छु।
हजुर, अनि त्यति मात्रै नभएर तपाईँ त jbthk.com पनि काम गर्नुहुन्छ नि होइन एउटा?
हजुर, त्यो चाहिँ के भने मलाई कस्तो लाग्छ भने कुनै पनि साथीहरू अगाडि बढ्नको लागि चाहनुहुन्छ र त्यसमा उहाँले सहयोग माग्नुहुन्छ मसँग भने मैले आफ्नो समयले भ्याएसम्म र अवस्थाले भ्याएसम्म मैले सहयोग गर्ने गरेको छु। त्यसै अन्तर्गतको jpthk.com पनि पर्छ र साथीहरू अगाडि बढिरहनु भएको छ र तपाईँको सहयोग यहाँनिर चाहियो भनेर भन्नुभएको हुनाले मैले त्यसमा चाहिँ आफ्नो सहयोग के अरे सहयोगको रूपमा त्यो
भनेपछि एउटा भर्सटाइल व्यक्तित्व होइन, सामाजिक संस्था पनि हेर्नुहुन्छ, अब पत्रकारिता पनि गर्नुहुन्छ, खुसीको कुरो हो। भर्खरै अब तपाईँ चाहिँ हङकङ नेपाली महासङ्घ जुन कि हङकङको उसमा हेर्ने हो भने एउटा छाता सङ्गठनको रूपमा लिइन्छ, त्यसले त्यो संस्था अन्तर्गतको उपाध्यक्ष हुनुहुन्छ। तपाईँहरूले भर्खरै CNN hero Pushpa बस्नेतलाई ल्याउनु भएको थियो, उहाँसँगको बसाइको क्रममा केही कुराहरू सिक्ने अवसर पाउनुभयो या तपाईँले उहाँलाई सिकाउनु भयो या उहाँबाट तपाईँले सिक्नुभयो?
उहाँलाई हामीले हङकङ नेपाली महासङ्घको यो 14औं वार्षिकोत्सवको उपलक्ष्यमा चाहिँ नेपालबाट प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका थियौँ र हाम्रो छाता सङ्गठन भएको हुनाले सम्पूर्ण सदस्य संस्थाहरू र लगायत हामीहरूले उहाँलाई सम्मान पनि गऱ्यौँ हङकङको तर्फबाट। र हङकङको बसाइमा उहाँले यस्तै 4-5 दिन बिताउनु भयो हामीसँग र त्यस विषयमा हङकङमा रहेका सबै समाजको र अनि महिलादेखि लिएर सम्पूर्ण पुरुष साथीहरू र अन्य विभिन्न व्यक्तित्वहरूसँग उहाँले पनि भेटघाट तथा परिचयहरू गर्नुभयो र मैले पनि गर्ने मौका पाएँ। त्यसमा केही कुरा उहाँबाट सिकेँ, केही कुरा मबाट पनि उहाँले सिक्नुभयो भनेर उहाँले बताउनु भएको थियो र मैले उहाँबाट धेरै कुरा सिकेँ, किनभने सानो उमेरमा पनि उहाँले जुन सामाजिक क्षेत्रमा एउटा भिन्न विषयलाई लिएर अगाडि बढ्नु भएको छ त्यो पक्कै पनि चुनौतीपूर्ण छ र त्यसमा उहाँले गर्नुभएको जुन अहिले सफलता CNN 2012मा उहाँ विनर हुनुभएको छ होइन, त्यसमा चाहिँ उहाँबाट सिक्ने भनेको कुरा सानै उमेरले मान्छेलाई केही फरक पार्दैन।
हजुर, नपार्ने रहेछ।
सिक्ने र सिकाउने कुरा चाहिँ अब समयमा भर पर्छ, अवस्थाअनुसार हामीले कुनै पनि कुरालाई ग्र्याब गर्न सक्यौँ भने त्यसबाट पक्कै सफलता पाउँछ भन्ने कुरा मैले सिकेको छु।
अनि यसै सवालमा जस्तै अब सामाजिक संस्थामा लाग्दाखेरि तपाईँले यो जुन घर नेपालमै पनि केही गर्नुहुन्थ्यो सामाजिक संस्था अन्तर्गत, किनभने सामाजिक संस्थामा लाग्नुको लागि एउटा ठुलो सेक्रिफाइस दिनु सक्नुपर्ने हुन्छ, पारिवारिक रूपमा, व्यक्तिगत रूपमा, आर्थिक रूपमा पनि सेक्रिफाइस गर्नुपर्ने हुन्छ।
एकदमै एकदमै।
अब यो कुराहरू अब गाउँबाट नेपालबाटै सिकेर आउनु भएको थियो कि त्यतै पनि त्यसको त्यस्तो रुटहरू छ तपाईँको
त्यो चाहिँ म हजुर, म भन्नुपर्दा सानैबाट नै अलिकति साथीहरूसँग बढी हेलमेल भएर हिँडेँ होइन, र स्कुल लाइफ अनि त्यसपछि यो विद्यालय सकिसकेपछि क्याम्पसमा पनि म यसरी नै सामाजिक क्षेत्रहरूमा नै अलिकति सक्रिय रहेँ।
पारिवारिक रुट?
त्यसैले गर्दा अब साथीहरूसँग बढी हेलमेल हुनाले चाहिँ विविध क्षेत्रमा अब विभिन्न अब यो क्षेत्र त विधाहरू त थुप्रै नै भयो होइन, विधाको अतिरिक्त अब सामाजिक क्षेत्र भन्नाले अब विशुद्ध सामाजिक क्षेत्रमा पनि लागेर पनि धेरै सेवाहरू गर्ने मौका ठुलो व्यक्तित्वहरूसँग भन्नाले हामीभन्दा बुजुर्गबाट मैले पाएँ र त्यसैको प्रेरणा अनुसार नै म अगाडि बढिरहेको अवस्थामा चाहिँ नेपालबाट नै यो क्रम यहाँसम्म आइपुग्यो र यहाँ त्यो सामाजिक मनलाई मैले यहाँ बाँध्न सकिनँ र त्यसकैले गर्दा ठुलो भएर आएको छ।
थुप्रै छन् हजुर। आइपुग्यो झन् त्यो चाहिँ ठुलो भएर चाहिँ जस्तै अब महासङ्घमा हुनुहुन्छ। अनि त अब तमु एसोसिएसनमा त कति सालबाट तपाईँ तमु एसोसिएसनमा हुनुहुन्छ?
तमु एसोसिएसन हङकङ चाहिँ 1998मा जन्मेको हो यो है, यस संस्थाको स्थापना भएको र म चाहिँ 1997मा हङकङ आएँ।
हजुर, आउनुभयो हजुर।
एक दुई वर्ष चाहिँ मेरो यो पारिवारिक स्थितिलाई सम्हाल्नलाई भन्नाले अब मेरो म अनि त्यसपछि मेरो श्रीमान, त्यसपछि मेरो नानीहरूको अनि त्यसपछि दिदीबहिनीहरूको आइडीहरू निकाल्ने त्यस्तै व्यवस्थापनमै मेरो घर व्यवस्थामा बित्यो र त्यस पछाडि चाहिँ मैले सक्रिय रूपमा एउटा सदस्यको नाताले अब बाहिरी रूपमा काम स्वयंसेवकको रूपमा काम गरेर आइरहेँ। तर पछि साथीहरूले के भन्नुभयो भने तपाईँ यसरी समय दिनुभएको छ, यतिको सक्रिय हुनुहुन्छ, तपाईँ अब कमिटीमा रहनुपर्छ भन्ने उहाँहरूले अनुरोध गर्नुभयो। तर त्यो अनुरोधको बावजुद पनि मैले चाहिँ कार्य समितिमा आइनँ होइन।
बस्नु
पछि मात्रै म कार्य समितिमा आएँ भन्नुपर्छ। सक्रिय सदस्यमा काम गर्दै गर्दै पछि म एकैचोटि डाइरेक्ट 2008मा मात्रै म कार्य समितिमा आएँ। त्यतिखेर उहाँहरूले मलाई डाइरेक्ट सहसचिवमा ल्याउनु भयो।
ए सचिवबाट कन्टिन्यू हुन्छ, ठिकै छ, यसलाई फेरि जोड्नेछु।
त्यसपछि म कन्टिन्यू छु। हजुर,
कस्तो हुन्छ भने सामाजिक संस्थामा त्यो अवस्था पनि आउँछ कि कहिलेकाहीँ why I am doing this, म किन यो काम गरिरहेको छु भन्ने पनि हुन्छ होला नि तपाईँलाई।
हो, हुन्छ कहिलेकाहीँ। तर सामाजिक क्षेत्रमा विशेष गरेर कस्तो हुँदो रहेछ भने अब आफ्नो स्वार्थलाई हेरेर काम गर्नु र निस्वार्थ भावले काम गर्नुमा चाहिँ फरक हुँदो रहेछ। त्यो चाहिँ एकदमै तुरुन्तै रिजल्ट त देखिँदैन, तर केही समयपछि मान्छे यो कुन भावनाले काम गरिरहेको छ भन्ने स्पष्ट देखिँदो रहेछ।
देखिँदैन। हजुर,
र जो स्वार्थी भावले काम गरेको छ उसको आफ्नो स्वार्थ पुरा भएन भने ऊ चाहिँ त्यो समाजबाट, सामाजिक सेवाबाट ऊ चाहिँ हटेर जान्छ, निष्क्रिय भएर जान्छ।
हटेर जान्छ, निस्केर जान्छ। हजुर,
जो चाहिँ निस्वार्थ भावले काम गरिरहेको छ उहाँ चाहिँहरू चाहिँ निरन्तर भित्री रूपमा प्रत्यक्ष होस् अथवा अप्रत्यक्ष रूपमा होस् समाजलाई र संस्थालाई चाहिँ उनीहरूले सहयोग गरिरहेको अवस्था हुन्छ। र मलाई लाग्छ कि मेरो कुरामा म आफ्नो बारेमा भन्नुपर्दा सायद म चाहिँ त्यही क्याटेगोरीमा पर्छु होला जसमा चाहिँ कुनै स्वार्थ छैन।
स्वार्थ छैन, यो एकदम राम्रो कुरो भन्नुभयो। जस्तै अब तपाईँको कस्तो हुन्छ भने कहिलेकाहीँ सामाजिक संस्थामा काम गर्दै जाँदाखेरि छ्यास्स एकजना साथी बसिरहेको हुन्छ, अर्को साथी चाहिँ टप्प आइरहेको हुन्छ। जस्तै अब निकट भविष्यमै तपाईँहरूको तमु एसोसिएसनको अधिवेशन हुँदैछ।
हजुर, एकदम
अब तपाईँ 2008 साल चाहिँ एउटा कार्य समितिमा त हुनुहुन्छ, त्यही अनुरूपमा कन्टिन्यू बढ्दै गएर अहिले उपाध्यक्ष हुनुहुन्छ।
कार्य समितिमा। हजुर,
अब यो निकट भविष्यमा जुन अधिवेशन हुँदैछ त्यसको बारेमा चाहिँ के गर्दै हुनुहुन्छ? अब उपाध्यक्षभन्दा माथि
त्यही भएको छ। अब केही वर्ष यतादेखि अब कार्य समितिभन्दा बाहिरका तमु साथीहरूले चाहिँ अध्यक्षमा दाबी गर्ने र अध्यक्षमा आउने क्रम बढ्दो छ।
साथीहरू, यो तमुमा मात्रै होइन, अन्य सङ्घ संस्थामा पनि छ।
अन्य संस्थामा पनि छ, तर म चाहिँ अहिलेको अवस्थालाई मात्रै म यो अलिकति यता मात्रै म ल्याउन चाहन्छु कि अहिलेको अवस्थामा चाहिँ हाम्रो अहिलेको वर्तमान अध्यक्ष अर्जुन कुमार गुरुङ हुनुहुन्छ है।
हजुर हजुर हजुर
उहाँले चाहिँ म उठ्दिनँ, अब म यो संस्थालाई अगाडि लैजान म सक्दिनँ भनेर उहाँले भन्नुभएको छ हाम्रो बैठकमा। त्यसपछि चाहिँ मैले चाहिँ के सोच बनाएको छु भने अब त्यसपछि म अहिले उपाध्यक्षमा छु, ठिकै छ, अब यसपछि चाहिँ म माथि जान पर्यो भन्ने सोच बनाइरहेको छु र म सायद अब यो सातौँ अधिवेशन तमु टोल हङकङको सातौँ अधिवेशनमा म अध्यक्ष पदमा चाहिँ अब उम्मेदवार दिनेवाला छु।
अधिवेशन कहिले भयो हाम्रो यो कहिले मार्च
यो मार्च 17 सन्डे पर्छ, आइतबारको दिन पर्छ, यामाताई कम्युनिटी हलमा दिउँसो 3 बजेबाट।
अब एउटा खुसीको कुरो हो, तपाईँलाई अग्रिम बधाई पनि मेरो व्यक्तिगत तर्फबाट, किनभने अहिले हङकङमा अन्य सङ्घ संस्थाहरू पनि महिला दिदीबहिनीहरू अध्यक्षको दाबीदार र अध्यक्षता गरिराख्नु भएको अवस्था पनि छ।
धन्यवाद छ तपाईँलाई।
त्यो एउटा राम्रो सोच बनाउनु भएको छ। तर यो अध्यक्षता बन्छु भन्ने, उपाध्यक्ष भएको नाताले मात्रै अध्यक्षता बन्छु भन्ने एउटा सोचभन्दा पनि केही पृथक गर्ने विचार पनि छ कि तपाईँको तमु एसोसिएसनलाई अगाडि बढाउने सवालहरूमा केही सोच्नु भएको छ तपाईँ?
एकदमै अब लागिरहेको छ कि मैले अब विगत अब केही वर्षदेखि यही संस्थाभित्र कार्य समितिको रूपमा रहेर काम गर्ने मौका पाएँ होइन।
हजुर
त्यसमा म अग्रजहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले डोर्याएर यो संस्थाको जुन किसिमको घोषित उद्देश्यहरू छ ती उद्देश्यहरूलाई प्राप्तिका लागि संस्थालाई अगाडि बढाउने क्रम उहाँहरूबाट सुरु भएको हो र त्यसलाई नै हामीले निरन्तरता दिन मात्रै कोसिस गरेका हौँ। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने मैले पनि आफूले भ्याएसम्म, आफूले सकेसम्म र आफ्नो बुद्धि बलले र मेरो टिमले सकेसम्म चाहिँ यस्तो संस्थालाई अगाडि लैजाने र प्लस अब भविष्यमा अहिलेको जुन अहिलेको समय अवस्था छ त्यही अनुरूप अब संस्थालाई पनि लैजाने, अगाडि लैजाने विचार गरेको छु। मुख्यतया हङकङको सवालमा भन्यो भने तमु एसोसिएसन चाहिँ यो अन्य नेपालको संस्था अथवा बाहिरी देशमा रहेका अन्य तमु संस्थाहरूसँग आबद्ध नरहेको एउटा एकल संस्था हो, आफैमा विधानमा स्पष्ट उल्लेख छ र यसलाई पनि हामीले समयअनुसार परिमार्जित गर्नुपर्ने अथवा संशोधन गर्नुपर्ने देखिन्छ, पहिलो कुरा।
हजुर हजुर हजुर
र दोस्रो कुरा चाहिँ अब हङकङकै सवालमा तमुहरूमा अब अलिकति यो दुईवटा संस्था विशेष रहेको छ, एउटा तमु पेलु सङ्घ, एउटा तमु टोल हङकङ होइन।
पेलुसङ, हजुर हजुर
यसमा चाहिँ अलिकति अन्य देशहरूमा, नेपालमै र अन्य देशहरूमा भन्दा अलिकति हाम्रोमा चाहिँ केही मानिसहरूले गर्दा अथवा केही भनौँ है, हाम्रो भित्री अलिकति कन्फ्लिक्ट आएको जस्तो देखिन्छ होइन।
कन्फ्लिक्ट आएको छ देखिन्छ। हजुर
तर त्यो खासै केही पनि होइन मेरो लागि त, मलाई भन्नुपर्दा सिधै, किनभने एउटा गुरुङ जातिको लागि गुरुङकै विषयलाई उठान गर्नु भनेको खासै त्यो ठुलो समस्या होइन, त्यो हामी समाधान गर्न सक्छौँ मिलेर होइन, त्यो चाहिँ सुल्झाउन सक्छौँ।
हजुर मिल्नु, हजुर
र त्यो विषयमा पनि हामीहरू कुरा गरेर हामीले समाधानको उपायहरू निकाल्ने भन्ने एक प्रकारको सोच छ। र अन्य कुराहरू भनेको चाहिँ यसकै घोषित उद्देश्यहरूलाई नै पुरा गर्ने हो, त्यो चाहिँ अलिकति परिमार्जित गरेर भन्नाले अब समयअनुसार लैजानु पऱ्यो नि सबै कुरा, त्यो गऱ्यो भने हजुर त्यही त।
सबै पुरानो उसमा त राख्नु भएन।
अब अहिले हाम्रो हङकङमा पहिलो पुस्ता छ, हामी दोस्रो पुस्ता, अनि त्यसपछि अहिले हुर्कँदै गरेको तेस्रो पुस्ता छ।
हजुर
त्यसैले गर्दा तेस्रो पुस्तालाई हाम्रो भाषा, संस्कृति, धर्म अनि परम्परा, वेशभूषाहरू कसरी हस्तान्तरण गरेर हामीले यो जोगाउने, तमुहरू एउटा जातिलाई जोगाउने भन्ने सवालमा पनि हामीले चाहिँ त्यही ढङ्गबाट हामी अगाडि बढ्नु जरुरी छ जस्तो छ।
हजुर
त्यसैले गर्दा हामी त्यो टिमवर्कमा हामीले त्यस्तो कार्यक्रमहरू ल्याउनेछौँ।
त्यो तपाईँ अन्तर्गत त्यो कार्यक्रम आउनेछ, यो एकदम खुसीको कुरा हो।
हजुर हजुर, आउनेछ।
किनभने तमुहरू बिचमा पनि अब दुईवटा तमु भनेर हङकङकै सवाललाई
दुईटा तमु त होइन, संस्था चाहिँ दुईटा हो, दुईटा संस्था चाहिँ एउटा चाहिँ अब तमु पेलु सङ्घ, त्यो चाहिँ सक्रिय रूपमा यो धार्मिक संस्था भनेर हामीले बुझ्छौँ, र अर्को तमु टोल हङकङ हो, यो चाहिँ साझा रूपमा सम्पूर्ण तमुहरूको साझा संस्था हो।
दुईवटा संस्था पेलु भयो, त्यो कार्यक्रम पनि आफ्नै तरिकाले गरिराखेको छ।
कार्यक्रम हजुर त्यो चाहिँ अब आफ्नै संस्थाको विधानअनुसार नै गर्छौँ हामी चाहिँ, त्यसैले गर्दाखेरि त्यो
भनेपछि त तपाईँ अब पक्कै पनि अब धेरै अनुभव छ होइन। अब 2008 सालबाट अहिलेसम्म यही संस्थामा कार्य समितिमा राख्नु भएको छ।
कार्यसमितिमा छु।
एउटा ट्रेड पनि हो जस्तो लाग्छ मलाई पनि, किनभने त्यही कार्य समितिमा रहेको मान्छे त्यहाँभन्दा माथि गयो भने त्यो चाहिँ अझ त्यो काम सजिलो।
काम गर्नलाई सहज वातावरण हुन्छ, किनभने पहिलाका कुराहरू र अहिलेका कुरा जुन नयाँ हुन्छन् त्यसलाई चाहिँ कसरी हामीले अगाडि बढाउने भन्ने सवालमा अनुभवको पनि त आवश्यकता पर्छ होइन।
हजुर हजुर।
त्यसले गर्दा पहिला अब के भएको थियो, के गरेको थियो भन्ने कुरा पुरानो कार्य समितिहरूले बताउँछ र नयाँ कार्य समितिले डोर्याउने काम गर्छ जस्तो लाग्छ।
तमु एसोसिएसन हङकङमा चाहिँ यसको आफ्नै विधान पक्कै हुन्छ। नेपालसँगको सम्बन्ध के छ तपाईँहरूको?
मैले अघि नै भने नि, हाम्रो तमु टुयोल हङकङ भनेको चाहिँ यो नेपालको तथा अन्य विदेशमा रहेको कुनै पनि तमु संस्थाहरूमा भाइचारा सम्बन्ध त एकदमै त्यो त अब जातीयगत नाताबाट पनि जातीय रूपमा पनि सङ्घ संस्थाहरू आफ्नो आफ्नो तरिकाले अगाडि बढेको हुनाले यो जातीय विशेषमा अब जातीयकै उत्थानको लागि निर्मित भएको हुनाले चाहिँ हामी भाइचारा त हुन्छ, तर आबद्धताको हिसाबबाट हो भन्यो भने यो तमु टुयोल हङकङ आफैमा हङकङमा मात्रै चलखल गर्ने भनेर उल्लेख गरेको हुँदा त्यही अनुसारको कार्यक्रमहरू भएको छ।
भाइचारा सम्बन्ध मात्रै सीमित। यसै सम्बन्धमा तपाईँ एकचोटि तमु टेयुल भनौँ तमु एसोसिएसनबाट नेपाल आदिवासी जनजाति महासङ्घको महासचिव उपाध्यक्ष हुनुभएको थियो।
होइन, म उपाध्यक्ष।
अब अहिलेको सवालमा पनि अलिकति छिरौँ है, किनभने जनजातिहरूको आन्दोलन छ, तमुवानको कुराहरू छ, हङकङकै सन्दर्भमा हेर्ने हो भने गैर जनजाति महावाणिज्य दूत पठाइराखेको सवालहरू छ।
हजुर,
यसमा चाहिँ के छ तपाईँको व्यक्तिगत
व्यक्तिगत अब एउटा त पहिलो कुरा म के बताउन चाहन्छु भने अब तमु टुयोल हङकङ चाहिँ नेपाली आदिवासी जनजाति महासङ्घको एउटा सदस्य संस्था हो र सदस्य संस्थाको रूपमा चाहिँ प्रतिनिधि जान्छ होइन।
धारणा? हजुर
त्यसमा चाहिँ म पहिला त्यसै अनुसार प्रतिनिधि गएर म उपाध्यक्ष पदमा थिएँ।
हजुर
पहिला त प्रतिनिधि चाहिँ थिएँ, पछि म उपाध्यक्ष पदमा लडेँ र उपाध्यक्ष भएँ होइन।
हजुर हजुर हजुर
अनि अहिले चाहिँ म अहिले संस्थाबाट बाहिर छु भन्नु पर्यो। र त्यसो हुँदा अब सदस्य संस्थाको नाताले पनि अब नेपाली आदिवासी जनजाति महासङ्घले उठान गरेका कुराहरूमा सदस्य संस्थाको भूमिका त अवश्य नै रहन्छ र अन्य सदस्य संस्थाहरूले सहमति गरेका कुराहरूलाई अब हामीले मात्रै अब असहमतिता जनाउन चाहिँ मिल्दैन होइन, किनभने बहुमतको कदर गर्नुपर्छ भन्ने हुन्छ नि, त्यही अनुसार हामी पनि त्यही अनुसार छौँ होइन।
हजुर मिलेन। हजुर हजुर हजुर
र पहिला म उपाध्यक्ष हुँदा पनि यो कुरा उठेको हो र त्यही अनुरूप नै तत्कालीन अध्यक्ष भूपेन्द्र चेम्जोङज्यूलाई चाहिँ हामीले नेपाल पठाउने र नेपालमै त्यो थुप्रै कामहरू गर्ने, उहाँ मार्फत थुप्रै कार्यहरू पनि सम्पन्न भएको थियो।
हजुर हजुर
त्यसैले गर्दाखेरि अहिले पनि अब आएर फेरि ठ्याक्कै त्यही अवस्था भइरहेको छ। यतिखेर गैर यो आदिवासी जनजाति महावाणिज्य दूत हङकङमा आउनेवाला छ र साथीहरू चाहिँ अब त्यसमा अब काम गरिरहनु भएको छ भनौँ न, त्यो छ।
हजुर गैर जनजाति। हजुर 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 हजुर
त्यसैले गर्दा अब हाम्रो संस्थाबाट पनि अब त्यसको लागि चाहिँ अब एउटा एकबद्धता जनाउनको लागि अब त्यहाँ सहभागी भइरहेको अवस्था छ र त्यसलाई अब अगाडि लाने सवालमा चाहिँ अब साथीहरू सबैजनाको सहमतिबाट नै हुने हो सबै कुराहरू र उहाँहरूकै विचारबाट र आफ्नो विचारबाट नै अगाडि बढ्ने हो र त्यो भइरहेको छ अहिले होइन, जारी नै छ
हजुर हजुर। यो कुरामा अब यो जस्तै अब फेरि एकचोटि ब्याक भएर हामी अब यो 17 तारिक
अधिवेशन तमुटोल।
अधिवेशनमै अलिकति केन्द्रित हुनु मन लाग्यो, किनभने निकट पनि परिरहेको अवस्था, किनभने अब तमुहरूको जुन अधिवेशन यदि भयो भने, चुनावै भयो भने कस्तो सिस्टम छ तपाईँहरूको, जस्तै सदस्यता लिने दिने, सदस्यता बन्नुपर्ने के छ त्यस्तो?
अब एकदमै छिटो। हजुर। छ एकदमै त्यो विधानमै उल्लेख भएको छ। हाम्रो साधारण सदस्य र अनि अन्य आजीवन सदस्य गरेर विशिष्ट सदस्य गरेर 3 किसिमको सदस्य रहेको छ।
हजुर
र यो अधिवेशनमा चाहिँ अब यदि सहमतिको आधारमा कुनै पनि अध्यक्ष अथवा अन्य पदहरू हामीले चयन गर्न सकेनौँ भने अन्तिम उपाय भनेको निर्वाचन हो होइन।
हजुर निर्वाचन
निर्वाचनमा चाहिँ भाग लिनको लागि, सहभागिता जनाउनको लागि एउटा विधानमा उल्लेखित प्रावधान भनेको कम्तीमा साधारण सदस्य हुनुपर्छ र साधारण सदस्य त अधिवेशनको दिनसम्ममा यदि साधारण सदस्य चाहिँ त्यो नवीकरण गरेर त्यो चाहिँ बहालवाला सदस्य रहनुपर्ने प्रावधान रहेको छ।
हुनुपर्छ बन्ने।
र अहिलेको लागि हाम्रो यस अधिवेशनको लागि हाम्रो अन्तिम मिति चाहिँ यो म्याद थपको लागि अन्तिम मिति चाहिँ यो 14 मार्चसम्मको लागि तोकिएको छ।
भनेपछि यो तपाईँहरूको तमु एसोसिएसनमा तमुहरू चाहिँ कतिको सङ्ख्या, कति हजार छ जस्तो लाग्छ तपाईँलाई, यसो अन्दाज गर्ने हो भने?
अब हङकङकै सन्दर्भमा भन्यो भने त तमु अब 60% भन्दा माथि छ भनेर भनिन्छ होइन, अब त्यही अनुसारकै छ बाहिरको जमघटहरू यताउता हेर्दाखेरि। तर अहिले यो बेलायत जाने क्रमले गर्दाखेरि अब हाम्रो सदस्यताहरू बेलायततिर पनि लाग्नु भएको छ होइन।
हजुर
अनि अर्को कुरा के भने अब हङकङमा अन्य संस्थाहरू जस्तै अब तमु टोल हङकङ पनि पीडित छ कि यो कुरामा कि अब सदस्य बाहिर चाहिँ तमुको बाहुल्यता बढी, तर संस्थाभित्र चाहिँ अब सदस्यता सदा कम त्यो भएको छ, लिने चाहिँ कम भएको छ।
हजुर, संस्थागत रूपमा सदस्यता नलिनु। हजुर,
त्यसैले गर्दाखेरि हाम्रो एउटा अब म अब अगाडि आएँ भने, अब भविष्यमा म अध्यक्ष भएँ भने यो सदस्यता बढाउने एउटा यो जुन योजना छ त्यसलाई पनि म तीव्र पार्ने छु भन्ने मलाई लागेको छ।
हजुर, योजना खुसीको कुरो, किनभने तमुहरूको जमघटहरू हेर्दाखेरि अन्य समुदायभन्दा धेरै बढी हुन्छ।
भन्दा बढी छ,
त्यसले गर्दाखेरि तपाईँहरूको अधिवेशन पनि भव्य रूपमा होला जस्तो छ होइन यसपालिको, किनभने के छ?
एकदमै भव्य मात्रै होइन, अब एकदमै यो भिडमभिड अब के भन्छ यसलाई प्रतिस्पर्धात्मक रूपले नै होला जस्तो छ। किनभने मसँग अब उम्मेदवारी दिने व्यक्तिहरू पनि अहिले नामहरू उहाँले बाहिर ल्याइरहनु भएको छ होइन।
हजुर हजुर
त्यसैले गर्दाखेरि उहाँहरूको पनि त्यत्तिकै किसिमको प्रभाव चाहिँ यो तमु हाम्रो समाजमा रहेको छ र उहाँहरू पनि दमदार उम्मेदवार हुनुहुन्छ होइन।
हजुर,
म नि उहाँहरूलाई रेस्पेक्ट गर्छु।
तपाईँ पनि कम हुनुहुन्न, किनभने तपाईँले पनि दुई तिनवटा संस्था चलाइसक्नु भएको छ।
होइन, म प्रतिद्वन्द्वीलाई भन्नाले म आफ्नो विपक्षीलाई चाहिँ कमजोर ठान्दिनँ, किनभने जहिले पनि अगाडि आउँदाखेरि आफ्नो पक्षमा, म पक्षमा छु भने उहाँहरू मेरो विपक्षमा उठिरहनु भएको छ होइन।
हजुर हजुर
मसँगै उहाँहरूले अब टक्कर गरिरहनु भएको छ नि, त्यो अवस्थामा मैले उहाँहरूलाई सानो कम्ती पनि ठान्नु हुँदैन। उहाँहरूको पनि योगदान त्यत्तिकै रहेको छ, म उहाँहरूलाई आदर गर्छु, सम्मान गर्छु होइन। भोलिको दिनमा अब हाम्रा सबै कुराहरू सहमतिमा जालान् र राम्रो अवस्था सृजना होला भन्नेमा म विश्वस्त छु।
राम्रो। हजुर, त्यो त हजुर, त्यो त खुसीको कुरो हो। अब यो एकेसनमा तमु एसोसिएसन र तमु पेलु यो दुईटा संस्थाहरूलाई एकीकरण गर्ने कुराहरू पनि तपाईँहरूको बिचमा चलेको छ नि होइन, के छ त्यसको बारेमा?
एकीकरण भनेर चाहिँ नभनौँ होला, किनभने तमु पेलु सङ्घ भनेको अघि नै मैले भनिसकेँ, यो चाहिँ एउटा धार्मिक संस्था हो।
हजुर,
यसमा तमुहरूको यो धर्म सम्बन्धी होइन, हाम्रो यो हजुर त्यस सम्बन्धी मात्रै गुरु पुरोहित सम्बन्धको कुराहरू, धर्म सम्बन्धी कुराहरू हुन्छन्, हाम्रो संस्कार सम्बन्धी कुराहरू हुन्छ।
मात्रै कुराहरू हुन्छ।
त्यसैले गर्दाखेरि त्यो तर त्योभन्दा तमु टोयल हङकङ जुन तमु एसोसिएसन हङकङ भनिन्छ, यो चाहिँ तमुहरूको सम्पूर्ण कुराहरूलाई समेट्छ यसले। यो चाहिँ एकदमै अब भन्दा बृहत भनौँ न एक प्रकारले।
बृहत। हजुर,
त्यसैले गर्दाखेरि उहाँहरू चाहिँ एउटा धर्मको सम्बन्ध मात्रै भएर हामी यो, त्यसले गर्दा यो एकीकरणको कुरा भन्दा पनि फेरि उहाँहरू चाहिँ अब नेपालमा केन्द्र छ उहाँहरूको होइन, यहाँ चाहिँ हङकङ शाखा हो।
ए हजुर, ए
त्यसैले गर्दाखेरि उहाँहरूलाई केन्द्रद्वारा निर्देशित हुनुहुन्छ उहाँहरू होइन। त्यसैले गर्दा यसरी चाहिँ हामीले नबुझौँ होला, योलाई हामी यो तमु टोल हङकङ भनेको हाम्रो साझा संस्था हो भनेर बुझ्दाखेरि राम्रो होला।
ए त्यो चाहिँ राम्रो खुसीको कुरो। तपाईँले धेरै तमुहरूको बिचमा जुन कुराहरू व्यक्त गर्नुभयो खुसी लाग्यो। तपाईँसँग धेरै ज्ञान पनि छ, पक्कै पनि धेरै वर्ष भयो तपाईँ लाग्नुभएको सामाजिक संस्थामा हङकङको सवालमा, नेपालबाट पनि गर्दै आउनुभयो। अब यो जस्तै अब इलेक्सन यदि इलेक्सन जित्नुभयो भने त्यो दुई चारवटा कुराहरू तपाईँले गर्ने भन्ने कुराहरू गरिसक्नु भएको छ।
हजुर,
यदि इलेक्सनमा तपाईँको चाहिँ जित भएन भने पनि सामाजिक संस्थामा रहने र कार्य गर्ने, आफ्नो जातिको लागि कार्य गर्ने, हङकङेली जनताहरूको लागि कार्य, नेपालीहरूलाई लागि काम गर्ने सवालमा चाहिँ के छ त तपाईँ यदि?
मैले अघि नै भने है, म चाहिँ अब सामाजिक भावना बोकेको मान्छे र समाज सेवाप्रति अब अलिकति समर्पित भएर सानैबाट हिँडेको मान्छे परेँ होइन।
हजुर,
त्यसैले गर्दाखेरि अब हङकङको जस्तो व्यस्त ठाउँमा जहाँ चाहिँ अब हामी आर्थिक उपार्जन गर्ने भनेर आफ्नो देश छोडेर विदेश आएका छौँ होइन, त्यस्तो ठाउँमा पनि मैले समय मिलेर यो समाजलाई, हाम्रो नेपाली समाजलाई केही हुन्छ कि भनेर म लागिरहेको छु होइन।
हजुर हजुर
यो सवालमा चाहिँ पक्कै पनि त्यो चाहिँ अहिले तपाईँले भने जस्तो चाहिँ यो हुँदैन होला जहाँसम्म लाग्छ। संस्थागत रूपमा म कार्य समितिबाट बाहिरिए पनि होइन, मेरो सामाजिक भावनालाई चाहिँ रोक्न सक्दैन।
हजुर
म आफ्नो तवरबाट जसरी हुन्छ मैले प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा यो क्षेत्रमा चाहिँ म लागि नै रहन्छु।
हजुर, खुसीको कुरो, किनभने एउटा सामाजिक संस्था भनेको त्यही एउटा चुनावलाई मात्रै मापदण्ड बनाउनु हुँदैन होइन, किनभने त्यो
हुँदैन हुँदैन, त्यो भए त पुरा हेर्दा नै अनि स्वार्थी भइहाल्यो नि त्यो त। अब मैले पोस्ट पाएँ भने मैले काम गर्ने, नपाएँ भने काम नगर्ने भन्ने जस्तो भयो नि।
किनभने हजुर हजुर
त्यसैले गर्दाखेरि समाजसेवा भन्ने कुरा चाहिँ अब मनैदेखि आउनुपर्छ कि भनिन्छ नि होइन।
हजुर
मनबाट आयो भने सच्चा समाजसेवा हुन्छ, उसले चाहिँ समाजलाई हेर्ने आँखा नै फरक हुन्छ कि दृष्टिकोण नै फरक हुन्छ।
हजुर
किनभने मैले केही स्वार्थ मेरोमा छैन भने, मेरो मनमा छैन भने यहाँबाट मैले समाजलाई लिन होइन कि मैले दिनको लागि गर्दैछु भन्ने कुरा भावना हुन पर्यो।
हजुर
र मैले चाहिँ म त सकभर दिन नै कोसिस गरिरहेको छु।
हजुर, यो देखिराखेको हुन्छ। तपाईँ यदि जिते पनि हारे पनि तपाईँले जुन कमिटमेन्ट गर्नुभयो यो नै एकदमै विचारयोग्य छ।
हजुर
अन्त्यमा समय पनि हाम्रो करिब करिब सकिन लागेको छ। अन्त्यमा यही हाम्रो बगैँचा .com talk so अन्तर्गत हङकङेली गुरुङ या जो जसले हेर्नुहुन्छ विश्वको गुरुङ, अहिले जुन चुनावको माहौल छ यसको बारेमा केही आफ्नो विचारहरू राखिदिनुहोस् न त।
हजुर, सर्वप्रथम त यो बगैँचा.com यो टक सोलाई र तपाईँलाई धन्यवाद दिन चाहन्छु र यसका टिमहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र हामीलाई हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरू यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यति बेलासम्म यहाँले मेरो विचारलाई सुनिदिनु भयो। र अर्को कुरा चाहिँ म अहिले भर्खरै सप्री लोसार चलिरहेको छ, यसको शुभकामना तपाईँलाई टक्राउन चाहन्छु। र हङकङको सन्दर्भमा तमु टोल हङकङको यो सातौँ अधिवेशन अब हुन गइरहेको छ, त्यसमा म अध्यक्ष पदमा उठ्दैछु। यसमा चाहिँ तपाईँहरूले आफ्नो ठाउँबाट मलाई सपोर्ट गरिदिनु होला र विशेष रूपमा हङकङमै रहेको तमु साथीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरूले पदलाई र मान्छेलाई नहेरिकन एउटा सक्षम र दक्षता खुबी भएको र यस कार्यमा सक्रिय अब निरन्तरता रहेको व्यक्तिलाई सही रूपमा चुनाव गरिदिनु होला भनेर मेरो अनुरोध छ। र मलाई आशा छ तपाईँहरूको त्यो जुन छनौट रहनेछ त्यो पक्कै पनि एउटा के सच्चा छनौट हुनेछ भनेर मैले आशा लिएको छु। र जाँदा जाँदै फेरि एकपल्ट बगैँचा.comलाई मेरो विचारहरू राख्नको लागि, मेरो भावना र मेरो कुराहरू राखिदिने मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर।